ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री राधा पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे। आउनुहोस्, आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भरतजीको परम पवित्र चरित्र श्रवण गर्दै थियौँ। भरतजी ऋषभदेव भगवानका उपदेशका कारणले र आफ्नो संस्कार अनुसारले उहाँ एउटा दिव्य धर्मात्मा पुरुषको रूपमा आफ्नो राज्यको पालन गर्नुभएको छ। प्रजाहरूलाई पुत्रवत प्यार गर्नुभएको छ। धेरै वर्ष शासन गरेर यो राज्य सम्पूर्ण भरतखण्डको पुत्रहरूमा विभाजित गरेर आफू तपस्या गर्नको लागि हाम्रो नेपाल भूमिको गण्डकी नदीको पावन तट पुलहाश्रम भन्ने यो दिव्य पवित्र स्थानमा गएर तपस्या गर्नुभयो। त्यहाँ पुलह ऋषिले तपस्या गरेको हुनाले पुलहाश्रम भन्छ। हाम्रो वास्तवमा भन्ने हो भने नेपालको भूमि नै सबै भूमि तपोभूमि भन्दा पनि हुन्छ। सायद यहाँ कोही जग्गा यस्तो होला जहाँ कुनै न कुनै ऋषिले तपस्या नगरेका हुन्। हर ठाउँमा कोही न कोही ऋषिले तपस्या गरेकै पाइन्छ। इतिहास खोज्ने हो भने पुलस्त्य ऋषिले तपस्या गर्नु पुलस्त्य आश्रम भयो, पुलहले गर्नु पुलहाश्रम भयो। यो हाम्रो सबै हिमाली भाग हो, सब ऋषिमुनिहरूको तपोभूमि हो। अब यो ठाउँमा आएर उहाँले तपस्या गर्नुभयो, भगवान शालग्रामको आराधना गर्नुभयो। कलियुगको प्रत्यक्ष युगावतार हामीले पूर्व प्रसङ्गमा भन्यौँ। सन्त महात्माहरूको यही आज्ञा छ, कलियुगमा भगवानको प्रत्यक्ष अवतार कुनै पनि छैन, त अर्चावतार र आचार्य अवतारलाई नै युगावतार मानिन्छ। त अर्चावतार भगवान शालग्रामको श्रद्धा भक्ति भावले सेवा गरेर तप गर्दै हुनुहुन्छ। त पूर्वजन्मको संस्कारले गर्दा एउटा हरिणको आसक्तिले शरीर छुट्यो। अब हामीले यहाँ के कुरा बुझ्न पर्यो भन्दा यस्तो सिद्धि प्राप्त गरिसकेका सिद्धहरूको स्थितिमा पुगिसकेका महापुरुषहरूले पनि प्रारब्ध भोग्नै पर्दो रहेछ। जति साधना गरे पनि, भजन तपस्या गरे पनि हामीले पनि देखेका छौँ ठुला ठुला महापुरुषहरू, सन्त महात्माहरूले पनि धेरै कष्ट भोगेको देखिन्छ। यसबाट पनि हामीले दुईटा शिक्षा लिइन्छ, दुईटा शिक्षा प्राप्त गर्न सकिन्छ। एउटा त यो हो, प्रारब्ध सबैलाई भोग्नुपर्छ। दोस्रो कुरा, कष्ट भनेको हाम्रो नजरमा हामीले दुःख मान्छौँ, दुःख पाएको देख्छौँ, तर वास्तवमा भन्ने भने सन्त महात्माहरूले दुःख मान्दैनन्, उनलाई दुःखको अनुभव हुँदैन। दुःख किन मिल्छ त भन्ने शङ्का हुन्छ। यो सुन हुन्छ नि, सुन कसौटीमा जति घोट्यो, सङ्घर्षण गर्यो, त्यति सुनमा चमक आउँछ। त्यस्तै महापुरुषहरूको जीवनमा यो दुःख कष्टको सङ्घर्षले महापुरुषहरूको जीवनमा निखार आउँछ, एउटा चमक आउँछ। हामीले अझै कुरो बुझेनौँ कि यसरी बुझौँ न, जस्तै प्रहलादले त्यति दुःख नपाएको भए, त्यति कष्ट नपाएको भए, हिरण्यकश्यपुले प्रहलादलाई त्यति नसताएको भए, त्यति यातना नदिएको भए आज प्रहलाद सबैका दिल और दिमागमा बस्ने थिएनन्। आज प्रहलाद सबैका मुटुमा बसेका छन्। प्रहलादको कीर्ति पताका दशौं दिशामा आज तक फैलाएको छ, किनकि उनले जति दुःख पाए उनको कीर्ति त्यति विस्तृत फैलिँदै गयो, उनको जीवनमा निखार आउँदै गयो, उनको भक्तिमा परिपक्वता आउँदै गयो। जब भक्ति, यदि साँच्चै भक्ति जीवनमा आउँछ भने मान्छेले दुःखलाई परवै गर्दैन, मुस्कुराएर सहने शक्ति भगवानले दिनुहुन्छ भक्ति गर्ने मान्छेलाई। एउटा कुरा, दुःख सबैलाई आउँछ, संसारीलाई पनि आउँछ, सन्तलाई पनि आउँछ। फरक के छ? संसारीलाई दुःख आयो भने धेरै व्याख्या नगरौँ, तपरे आत्महत्या गर्न पनि बेर लाउन्नन्। कतिले आत्महत्या गरेको ज्वलन्त उदाहरणहरू पाइन्छ। भने संसारी त्यति दुखी हुन्छ, दुःखलाई सहन गर्न सक्दैन, आत्महत्या त गर्न पुग्छ। और त्यही दुःख सन्त महात्मालाई आउँछ। अरू त छोडौँ, सन्त महात्माको मुखबाट मुस्कुराहट पनि छिन्न सक्दैन। उसका शिरमा दुःख मडराएको हुन्छ, सन्त मुस्कुराएकै हुन्छ। त्यो सहन गर्ने शक्ति, विलक्षण शक्ति आफ्नो तपोबलले गर्दा प्राप्त गर्छ। के अस्तु, भरतजीले पनि गण्डकी नदीमा स्नान गरेर सूर्यनारायणलाई अर्घ दिँदै हुनुहुन्थ्यो। परो रज सवितुर्जात वेदो। त्यही बेलामा हरिणी प्यासी जल पिउनको लागि आएकी। पछाडिबाट सिंहले गर्जना गरू, गर्भवती थिए, गर्भ गण्डकी नदीमा स्खलित भयो। आफू कुनै कन्दरा गएर गत प्राण भई त्यो शिशुलाई भरतजी लिएर आएर आश्रममा हुर्काउनु भयो। अब यहाँ यो पनि बुझौँ, पशु भएर पनि उसले आफ्नो सजातीका पछि लाग्यो, विजातीय मनुष्यलाई छोडिदियो। पर मनुष्य, भरतजी मनुष्य भएर एउटा विवेकी पुरुष भएर पनि त्यो विजातीय पशुलाई चिन्न सक्नु भएन, मोह गर्नुभयो। अब यहाँ आएर गल्ती भयो, गण्डकीबाट उठाएर ल्याउनु भयो, यो गल्ती होइन। किन कि त्यतिखेर त उहाँको मनमा दया थियो। दया गर्नु गल्ती होइन, दया गर्नु त शास्त्रले भन्छ। हामीले पूर्व प्रसङ्गमा पनि श्रवण गरिसक्यौँ, दया धर्म नछाडिए जबलक घटमे प्राण। दया धर्म त कहिले पनि छोड्न हुँदैन, दयाभन्दा ठुलो त धर्मै छैन। अच्छा, दया नै छैन भने त मनुष्य के कामको भयो? त्यो त एउटा क्रूर जानवर जस्तो, एउटा नृशंस पशु जस्तो हुन्छ। दया त मनुष्यको गहना हो, मनुष्यको अलङ्कार हो, मनुष्यको शोभा हो, आभूषण हो। दयाले मनुष्यको शोभा बढाउँछ, मनुष्यबाट देवत्वतिर लैजान्छ, जीवनको उन्नति गराउँछ। त्यो दया गर्नु त बहुत राम्रो कुरा हो, परन्तु भरतजीले आश्रममा लिएर आएर पालन पोषण गर्दा गर्दै अब त्यसलाई दयाको ठाउँमा मोह गर्न लाग्नुभयो। अब यहीँ आएर चुक भयो। शास्त्रले भनेको छ दया गर्नु तर मोह नगर्नु। दया धर्म हो तर मोह बन्धन हो। मोह भनेको आसक्ति हो।
आसक्ति बन्धन हो। तर अन्तिम समयमा जब शरीर छुट्यो त्यही मृगलाई सम्झेर शरीर छुट्यो। त अन्त्ययामति सागति कालञ्जर पर्वतमा मृग भएर जन्मनु पर्यो, एउटा मृगीका गर्भबाट। तर भगवान शालग्रामको सेवा गरेको फल व्यर्थ जाँदैन। हेर्नु, भगवानको यदि कसैले शुद्ध भएर शुद्ध मनले एउटा नाम पनि मुखबाट लिन्छ भने त्यो पनि व्यर्थ जाँदैन। भगवानले कसैको पनि उधारो राख्नुहुन्न, कसैको पनि उधारो भगवान राख्नु। यी भिखारीहरूले ट्रेनमा बाटाघाटामा हामी तीर्थयात्रा जान्छौँ नि, त भिखारीहरूले गाउँछन् त हैन, त्यो कुनै पिक्चरमा पनि गाना पनि थियो सायद क्या हो, हामीले त भिखारीहरूले ट्रेनमा गाएको सुनेको, बिचरा माग्दै हिँड्छन् हैन, तँ एक पैसा दे तो तुझे 10 लाख देगा भन्छ। वास्तवमा भिखारीहरूको गाना होइन यो, यो त अनमोल वचन हो, यो त सत्य कुरा हो। किनकि भगवानले कसैको पनि उधारो राख्नुहुन्न। कसैले भगवानका निमित्त भगवानको प्रीतिका लागि कसैले दुई पैसा पनि दान गर्छ, सहयोग गर्छ भने भगवानले त्यसको बदलामा उसलाई हजारौँ लाखौँ रुपियाँ, भगवानको कृपा भयो भने के हुँदैन। फेरि छोडौँ यिनी कुराहरू। जब भगवानलाई सम्झेर अर्पण गरेको एउटा फुल व्यर्थ जाँदैन, भगवानको नाम लिएको एउटा नाम व्यर्थ जाँदैन, भगवानलाई दिएको एक पैसा पनि दान व्यर्थ जाँदैन भने भरतजीले त बिचरा समर्पित भएर संसार सर्वस्व छोडेर मोहमाया त्यागेर भगवान शालग्रामको दिनरात आराधना गर्नुभएको थियो। अनि यो आराधना व्यर्थ जाला त? नै, आराधना व्यर्थ जाँदैन। मृग योनिमा पनि पूर्वजन्मको स्मृति भयो, मलाई सब ज्ञान भयो, म को थिएँ, किन यस्तो भयो, सबै कुरा। त्यही भएर मृग योनिमा जन्मेर पनि के भन्नुहुन्छ? अहो कष्टम भ्रष्टोहम, बडा दुःखको कुरा छ, म भ्रष्ट भएँ, मेरो पतन भयो, म मनुष्यबाट गिरेर पशु भएँ, जानवर भएँ, एउटा मृगको आसक्तिले गर्दा, एउटा मृगको सङ्गले गर्दा। त्यो सङ्ग बडा दुःखदायी हुन्छ। त्यही भएर त साधु महात्मा के भन्छन्? एक मृग के कारण, एक मृग के कारण भरत के भए तीन देह, और उनके गति की कौन कहे जिनके नाना ने। एउटा मृगको सङ्गत गर्दाखेरि भरतलाई तिनटा शरीर लिन जन्मनु पर्यो, तिनटा शरीरमा जन्म लिन पर्यो, तीन बार जन्मनु पर्यो भने आज हामीहरूको त संसारमा नजाने हजारौँ जग्गा मोह माया छ। हामी त संसारीहरूको सङ्गतमा नराम्रोसँग फँसेका छौँ, डुबेका छौँ, अनि हाम्रो गति के होला? त्यही भएर महात्माहरू भन्छन्, एक मृग के कारण भरत के भए तीन देह, उनके गति की कौन कहे जिनके नाना नेह। सतर्क भएर भजन गर्नुपर्छ। संसारमा रहनु गलत होइन, व्यवहार गर्नु गलत होइन, काम गर्नु गलत होइन, तर आसक्ति गर्नु, अहङ्कार गर्नु यो बन्धनको कारण हो। त पशु योनिमा पनि भरतजी विरक्त हुनुहुन्थ्यो, उहाँलाई कालञ्जर पर्वत छोडेर एक्लै हिँडेर पुनः यही गण्डकी नदीका तटमा पुलहाश्रममा आएर आफ्नो पूर्व स्थानमा आएर यहीँ मृगयोनिमा पनि तपस्या गर्नुभयो। हरियो घाँसपात चर्न छोडिदिनु भयो। केलाई? हरियो घाँसमा पनि प्राण हुन्छ, यो पनि एउटा पाप हो, त्यही भएर यसलाई पनि खान छोडिदिनु भयो। रुखबाट झरेका सुकेका पात चबाएर अरू गण्डकीको जलपान गरेर भरतजीले एक दिन भगवत चिन्तन गर्दै, प्रभुको स्मरण गर्दै, भगवानको नाम लिँदै त्यो शरीरलाई त्याग दिनुभयो। मृग शरीरम तीर्थोदक क्लिन्नम उत्सर्ज अरे। भरतजीले त्यो आफ्नो मृग शरीरलाई गण्डकीको जलभित्रै भगवत स्मरण गर्दै शरीरलाई विसर्जन गरिदिनु भयो। जानी जानी पशु योनिमा धेरै कति बाँच्नु जस्तो लाग्यो। तेस्रो जन्म भयो भरतजीको। आङ्गिरस गोत्रीय ब्राह्मणका कुलमा जन्म भयो। ब्राह्मणकी दुईटी पत्नी थिए। जेठी पत्नीका गर्भबाट 9वटा पुत्र सन्तान थिए, 9वटा पुत्र थिए। कान्छी पत्नीका दुईटा पुत्र सन्तान भए जमलिया, एउटी कन्या र एउटा पुत्र। त्यही कान्छी पत्नीको पुत्रको रूपमा भरतजी आउनुभयो। सँगमा एउटी कन्या पनि थिइन्, दुईटा जमल्याकै साथ जन्मे, जमलिया पुत्र भए। तर भगवत कृपाले स्मृति यहाँ पनि छ। यो तेस्रो जन्म पनि भगवान शालिग्रामको सेवाको फल यहाँ पनि प्रत्यक्ष स्मृति तीन तीन जन्मको सबै याद छ। त्यही भएर यहाँ म पागल जस्तो व्यवहार गर्न लाग्नु, लाटो बहिरो। अब केही नबोलेपछि मान्छेले लाटो भन्छन्, कसैका कुरा केही नसुनेपछि, कसैले गाली गरे पनि नरिसाउने, प्रशंसा गरे पनि प्रसन्न नहुने भनेपछि मान्छेले के बुझे, यसले बुझे पो हो नि त, त्यो त लाटो केही पनि सुन्दैन, यसले बहिरो हो भन्न थाले, लाटो बहिरो भनेर जिस्क्याउन थाले। अरू यति मात्रै होइन, मान्छेले पागल भन्न लागे, यो त पागल हो। भरतजीले न मान्छेले जिस्क्याएर पागल भन्थे, भरतजीले तिनीहरूलाई प्रसन्न गर्न, खुसी पार्नलाई पागलले जस्तै आचरण गरिदिनुहुन्थ्यो। तर अरूले जति मजाक उडाए पनि मातापितालाई भने बहुत माया थियो। मातापितालाई यस्तो सन्तानप्रति ज्यादा माया हुन्छ। किन? अरूले त गर्छन्, खान्छन्, आफ्नो ज्यान पाल्छन्, बिचरा यो कसरी आफ्नो ज्यान पाल्ला, के खाला, कसरी बस्ला, एक पैसा कमाइ छैन। अब हामी बुढाबुढी मऱ्यौँ भने क्रिया गर्न पनि पाउँदैन होला भनेर मलाई 6-7 वर्षमै जनेऊ संस्कार गरिदिए। बाउले आफ्नै गायत्री दीक्षा दिएर आफै मन्त्र याद दिलाउन गराउन थाले, मन्त्र रटाउन लागे। वसन्त ग्रीष्म ऋतुका 4 महिनासम्म र वर्षा ऋतु र ग्रीष्म ऋतु पुरै 4 महिनासम्म मन्त्र जपाउनु, मन्त्र जप गराए बाउले। तर वसन्त ऋतु र ग्रीष्म ऋतु चैत वैशाख जेठ असार चैतमा व्रतबन्ध गरेका 4 महिनासम्म गायत्री रटाउँदाखेरि पनि याद भएन। याद नभएको होइन, याद त सबै थियो, 3-3 जन्मको कुरा सबै याद थियो। तर जानी जानी भरतजी मनमा के सोच्नुहुन्छ, आज पिताले गायत्री याद गर भन्नुहुन्छ, मैले गायत्री याद गरेर सुनाएँ भने फेरि भोलि ल्याएर के गर्नुहुन्छ, पुरै रुद्राष्टाध्यायी ल्याएर यो पढ सबै भन्नुहुन्छ। अनि त्यो कति दिन पढ्ने हो, अनि त्यो पढेर कण्ठ गरेर सुनायो भने त्यहाँ त पुरै 40 अध्याय संहिता, ल यो सबै पढ भनेर भन्नुहुन्छ। अनि त्यो पढेर सक्न नपाउँदै फेरि मलाई लौकौमुदी ल्याएर यो पढ भन्नुहुन्छ। लौकौमुदी पढेर सकेँ भने फेरि मध्य कौमुदी, मध्य सिद्धान्त कौमुदी ल्याएर पढ भन्नुहुन्छ। फेरि सिद्धान्त कौमुदी ल्याएर पढ भन्नुहुन्छ। त्यो पढेँ भने फेरि न्याय, मीमांसा, वेदान्त सब पढ भन्नुहुन्छ। अनि पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै जिन्दगी सकिन्छ। अनि भजन गर्ने कहिले? पढेर भगवानको प्राप्ति हुन्न कि? भगवानको प्राप्ति त भजन गरेर मात्रै हुन्छ। साँच्चै भन्ने भने यो तितो सत्य हो। मान्छेलाई त चित्त नबुझ्ला, मन नपर्ला, तर भरतजीको सत्य वचन हो। पढ्नु भनेको त अर्काका लागि हो, नामको लागि हो, कीर्तिको लागि हो, पैसा कमाउनको लागि हो, भगवत प्राप्तिको लागि होइन। भगवत प्राप्ति त भगवानको भजनले हुन्छ, भगवानको भक्तिले हुन्छ। हामीले कल्पना गरौँ, गोपीहरूले के पढेका थिए? नानु ध्यायन बहुन शब्दान वाचो विग्लापनम हिततरे। यो वाणीको विकार हो खालि। ज्यादा पढेका मान्छेमा त्यसै पनि अहंकार हुन्छ, भक्ति हुँदैन, भक्ति कम हुन्छ। त्यही भएर त कबीरदासजीले कति मिठो कुरा गर्नुभयो, थाहा छ के भन्नु? पढ्ना लिखना छोडकर पोथी देय बहाय। लो, सब पढ्न लेख्न छोडेर सबै पुस्तक लगाएर बगाइदिने अरे गङ्गाजी। पढ्ना लिखना छोडकर पोथी देय बहाय, केलाई त ढाई अक्षर प्रेमका जो पढे सो पण्डित हो जाए। ढाई अक्षर पढे त पण्डित भइगयो नि। आदरणीय भक्त वृन्द, ढाई अक्षर भनेको बुझ्नुभयो कि नै? कृष्ण भन्नुहोस् त कति अक्षर छन्? अरू जसले आफ्नो मुटुमा बसायो, अरू 24 घन्टा जिब्रोबाट उच्चारण गर्यो भने त्यसले अरू के पढ्नु पर्यो? अझ चैतन्य महाप्रभु पढेका विद्वान हुनुहुन्थ्यो। पाठशालामा उहाँ एउटा अध्यापक, प्राध्यापक हुनुहुन्थ्यो, अध्यापक हुनुहुन्थ्यो, विभागाध्यक्ष, आचार्य, प्राचार्य होइन। एक बार गाउँका मान्छे तीर्थयात्रा गर्न जान लागेछन्। उहाँले भन्नु, मौकाले साथी पाइन्छन्, यही बेला तीर्थयात्रा म पनि गरौँ जस्तो लागेछ। जानुभयो, महिनौ यात्रा गरेर आउनुभयो। आएपछि फेरि सबैले आग्रह गरे, पढाउनुको लागि पाठशालामा बोलाए, जानुभयो। पाठशालामा गएर क्लासमा कक्षामा बस्नुभयो, विद्यार्थी पढ्न आए। विद्यार्थी भने, गुरुजी हामीलाई यो आदगुणको अर्थ बताइदिनु न। चैतन्य महापुरुषले भन्नु, कृष्ण। जाऊ बाबु, आदगुणको यही अर्थ हो, कृष्ण, जाऊ पढ। अर्को विद्यार्थी आयो, गुरुजी मलाई एकै एणचीको अर्थ भनिदिनु न। कृष्ण, जाऊ, यसको अर्थ कृष्ण हो, जाऊ पढ, जाऊ कृष्ण। अर्को एउटा विद्यार्थी आयो फेरि, मलाई शुद्धि पास साथ दिनु न गुरुजी, सिकाइदिनु न। कृष्ण, जाऊ कृष्ण। किन भन्दा उहाँको त पुरा कृष्णमय जीवन भइसकेको थियो। रौँ रौँमा कृष्ण बसिसक्नु हो। तीर्थयात्राको फल त यो हो नि। उहाँको त रौँ रौँमा भगवान कृष्ण बस्नु भएको थियो। जसले जे सोध्छ, प्रश्न हजारौँ हो, उत्तर एउटै, कृष्ण। अब विद्यार्थीहरूले त गएर प्राचार्यलाई सिकायत गरे, गुरुजीले त जसले जे सोधे पनि एउटै उत्तर भन्नुहुन्छ, कृष्ण।
अब पाठशालाका सबै गुरुहरूले सल्लाह गरे, यो त पागल भएर आएछ, यस्तालाई पाठशालामा राखेर के गर्ने, निकालिदिए। सबैले पागल सम्झे। त्यस्तो जीवन हुन्छ। भगवानको कृपा चाहिन्छ। कबीरदासजी त्यही भन्नुहुन्छ, ढाई अक्षर प्रेमका जो पढे सो पण्डित हो जाए। त्यही भएर भरतजी पनि जानी जानिकन पिताजीले भन्छन्, पिताजीले सिकाउनको लागि पिताजी भनिदिनुहुन्छ, बाबु भन त ओम, गायत्री रटाउनलाई पहिला ओम भन्नु पर्यो नि त, प्रणव उच्चारण भन ओम। यिनले जानी जानी ओम भन्न आउँछ आउनु त जानिहान्, तर भन्दैनन्। पिताजीले भन्छन् ओम, यिनले भन्छन् होम। 4 महिना कोसिस गर्दाखेरि 24 अक्षर गायत्री त परै जाओस्, परन्तु प्रणव पनि याद भयो, ओम पनि याद भएन। पितालाई ठुलो पिर पर्यो, यस्तो सन्तानले जिन्दगी कसरी बिताउला, यो पेट कसरी पाल्ला, परिवार भयो बिहा गरौँ भने कसरी परिवार पाल्ला। बिचरा यही सुर्तामा यही चिन्तामा पिताको देहान्त भयो, देह छुट्यो। यिनकी माता थिइन् नि, भने कान्छी पत्नी ब्राह्मणकी, आफ्ना दुईटै सन्तान जम्ल्या सन्तान सौतालाई बुझाएर सौताका काखमा राखेर आफू पतिका साथ सती गए। अब यिनका दाजुहरू छन् त थिए नौ नौ भाइ, यिन त पहिल्यै जन्मेका हुर्किया थिए, पढे लेखेका पनि थिए, तर कर्मकाण्डी ब्राह्मण थिए। भरतजीको त्यस्तो उच्च कोटिको भक्ति के बुझुन् यिनीहरूले, पागल सम्झेर पाठशाला जान पनि बन्द गराइदिए। पागललाई के पढाएर के काम लाग्यो, के फाइदा भयो? कहिले पास भएर आउने होइन, कक्षा पास भएर क्लास पास भएर आउने होइन, घरै बस्छ, अरू दाजुहरू काम गर्न जान्छ। अब भाउजूहरूलाई रिस उठ्छ, केलाई बसी बसी खाएको देख्दा। अझ एउटा कुरा सोचौँ हामीले, संसारमा यस्तो हुन्छ कि हुँदैन? आफूलाई दिनरात काम गर्नुपर्छ, अब घरमा एउटा सदस्यले ढलेसुनको पनि ठड्याउँदैन, बसी बसी खान्छ। आफ्नो घर गर्न पर्दैन, त्यहाँ कसैले माया गर्दैन, तपाईँले घर निकालिदेला। काम नगरिकन खाने मान्छेलाई घरमा पनि कसैले रुचाउँदैन। मातापिताले झेल्लान् त्यो अलग कुरो हो, किनकि मातापिताको अर्कै दिल हुन्छ, त्यही पनि मन पार्ने त कुरै हुँदैन। एक दिन भाउजूहरूले भने, तपाईँहरूले दिनरात खेतमा हलो कोदालो गर्नुहुन्छ, पसिना काट्नुहुन्छ, तपाईँको भाइले घर बसी बसी खाँदा खाँदै साँडे जस्तो भएको छ मोटाएर, यिनलाई पनि लगेर खेतमा कामधाम सिकाउनु न अलिअलि, हामीलाई कोही रिस छैन, खुवाउनुहोस् जति खुवाए पनि आफ्नो भाइलाई, परन्तु तपाईँहरूका शेषपछि के खान्छ यसले? कसै पेट पाल्न सक्ने त बनाउनुहोस्। दाजुहरूले भने यो त ठिकै त हो, के काम गर्न सिकाउनु त, है अब पढ्न सकेन, अब काम गर्न पनि सिकेन भने त के खान्छ त पछि? हामी सन्झेर त खुवाम्ला यसलाई, अनि पछि के खान्छ? अनि खेत लिएर गए काम सिकाउनलाई हिँड, एउटा कोदालो बोकाइदिए, कोदालो बोकेर फरुवा बोकेर गए खेता खन्न लगाए, खन्न लगाए। के भने तर उता यहाँबाट खने ती हामी उता खन्छौँ। अनि उताको अलि बेरपछि आएर हेर्छन् भन्दा त खन्न लगाएको थिएँ नि, जहाँ खन्न लगाएको थिएँ अब पाइला सार्न त बिर्से बिचरा भरतजी त पाइला सार्न बिर्सनु भयो, भजन गर्नु आनन्दले आँखा चिम्लेर भगवानको नाम लिनुभएको छ। अब एकै ठाउँ उभिएर खन्दै खन्दा खन्दै त इनार भएछ। दाजुहरूले आएर हेर्छन् भन्दा त पुरै इनार जत्रो खाल्टो भएको। तँलाई यहाँ इनार बनाउन कुवा बनाउनु भनेको कि खेत खन्न भनेको? यति ठुलो खाल्टो के, यसलाई पुर, यसलाई पुर भन्नलाई। अझ चारैतिर पुर्न थाले बिचरा, पुरे आहन पुरे आहन, पुर्दा पुर्दै पुर्दा पुर्दै त्यो खाल्टो त पहाड भयो। त्यही भएर एउटा सन्तले भन्छन् कि खनन कहे तो कूप बनावे, और पूरन कहे तो शैल चढावे। अब खन्न भन्यो इनार बनाइदिन्छन्, पूर्ण भन्यो पहाड बनाइदिन्छन्। अब यस्तालाई के खेत खन्ने हो, के खेत खनाउने हो? यो फरुवा चलाउनु तेरो बसको छैन। उतातिरमा चरा हेर त, पाकेको धानमा चरा चर्याहन्, त्यो चरा भगाजा। एउटा छडी पक्राइदिए बेतको, चरा भगाउनु। यताबाट बिचरा पूर्वबाट पश्चिम जाँदै थिए भरतजी, उताबाट चराको बथान आयो। अनि भरतजीले यसो मनै मन सोच्नु, बिचरा यी चरालाई सबैले भगाउने भने यिनले कहाँ गएर खानु, यो त भोकै मर्छन्। जति अधिकार मेरो छ त्यति नै अधिकार चराको पनि छ। हामीले सबै चरालाई यस्तै भगाउने हो भने चराले कहाँ गएर खाने? त्यही भएर पश्चिमबाट चरा आए, आफू पूर्वतिर भागे, अनि पूर्वबाट चरा आए, अब बर्बाद हो, फेरि त दक्षिणतिर भागे, फेरि दक्षिणबाट चरा आए त उत्तरतिर भागे। अझ के भन्छन्, रामजी की चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट। है, अब रामजी के चरा रामजी के खेत, मैले के खाँचाले भगा, खाओ खुब खाओ, पेट भरिभरि खाओ भन्दै छोड्दै गर्छ। अब डन्डा त पहिले फाइल दिए दाजुले दिएको, बिचरा चरा डराउलान् डन्डा देखेर भनेर डन्डा पहिले फाले। अब जता जता चरा आउँछन् उतै उतै छोडिदिन्छन्। 2-4 घन्टापछि दाजुहरूले आएर हेर्छन् भन्दा त खेत त पुरै साफ, धानको दानो पनि छैन। कस्तो मूर्ख जन्मिछ, चरा भगाउन सक्दैन, यसले ज्यान कसरी पाल्ला, हाम्रो शेषपछि बाँच्ला कसरी यो? अब खेतको होइन साँधमा लगेर बसाए वज्रासनले, वीरासनले, वीरासनमा बसाए, राति यस्तै बस्नु है भनेर आफू घर गए। थाहा छ किन? अब यसले जङ्गलबाट आउने जानवरलाई भगाउलान् भनेर होइन। अब भगाउनु त के भयो, यस्ता चरा नभगाउनेले जानवर के भगाउने? तर दाजुले सोचे, किसानले खेतमा त्यो बाँसको डन्डा गाडेर एउटा कुर्ता झुन्डाएर पुत्ला बनाउँछन् नि। अब हामीले कल्पना गरौँ है त, त्यो बनाएको पुत्लाले कहिले चरा जानवर भगाउँछ र? भगाउँदैन। त्यो किसानलाई थाहा छ नि भगाउँदैन भन्ने, तर पनि बनाउँछन्। किन? यसले त जानवर भगाउँदैन, पर जानवर यसलाई देखेर डरले आउँदैनन् भन्ने सोचेर जग्गा जग्गा पुत्ला गाडिया हुन्छन्। त दाजुले सोचे, हाम्रो भाइ पनि यो पुत्ला हो, यसले जानवर भगाउने त होइन, तर त्यो डन्डामा गएर एउटा कुर्ता झुन्डाउन भन्दा, एउटा कमिज झुन्डाउन भन्दा यसैलाई ल्याएर साँधमा बसाइदियो। कमसेकम त मान्छे हो, देखेर जानवर जङ्गलबाट आउने पशु डराउलान् भनेर ल्याएर यो वीरासनमा बसाइ। अथवा साँझ बसाएर जान्थे, बिहान आएर हेर्दा त त्यही वीरासनमा बसेर मस्त भगवानको भजन चलिरहेको हुन्थ्यो। मान्छेलाई जब भगवानको भजनमा मन लाग्यो भने न साँच्चै हो, न दिन गएको थाहा हुन्छ न रात गएको थाहा हुन्छ। मान्छेलाई भजनमा मन लागेन भने मान्छे बोर हुन्छ, अरू जब भजनमा मन लाग्छ भने मान्छे कहिले बोर हुँदैन, बरु विभोर हुन्छ, आनन्द हुन्छ। बिहान आउँदा त्यही आसन बसिरहेका हुन्थे। जब भजनमा मन लाग्यो त कतिखेर दाजुले बसाएर गएका हुन्, कतिखेर रात बित्यो थाहै छैन। यस्तो स्थिति। बोले भक्तवत्सल भगवानको।